अब राम्रै हुन्छ सबै भनेर सोचेर गएको हुन्छ, गाह्रो हुन्छ अब।
नरम।
हुन्छ। अनि म चाहिँ अरू जाने विदेशहरूको लागि चाहिँ खासमा चाहिँ यो हामी जुन गएको कम्पनी हो त्यहाँनिर भएको लन्ड्रीमा चाहिँ जाँदै हुन्छ भने कृपया कोही पनि नगइदिनु होला, सेलेरीहरू दिनुहुन्न, धेरै टर्चर छ। अझै खास गरी छोरा मान्छेहरू हुन्छ भने नजानु, उनीहरूलाई त जाने खानालाई पनि दिँदैन।
पीडा छ बहिनीलाई, बहिनी जस्तो हजारौँ मान्छेहरूलाई यस्तै पीडा छ होइन। अब काम आफ्नो देश छोडेर अर्काको देशमा काम गर्नु जाँदा पनि तपाईँको सुख छैन। आज मात्रै पनि हामीले एउटा जुन चेली ल्याएको थियौँ उहाँको कुरा सुन्यौँ, 22
उहाँको कुरा त झन् एकदमै।
घन्टा काम गर्दा पनि उहाँलाई जस दिएन होइन, कुटपिट भयो। अझ त्यो खालको कुराहरू सुन्दाखेरि हामीलाई एकदमै गाह्रो हुन्छ सर। अब हामीले भन्दा पनि हामी त भुइँ मान्छे होइन, हामीले त भर्खर यो चाहिँ चेलीबेटीहरूलाई चाहिँ यो शोषण हुनु भएन, चेलीबेटी दमनमा पर्नु भएन, चेलीबेटीले दुःख पाउनु भएन, हाम्रो नेपाली दाजुभाइहरू चाहिँ हाइहाइमा हिँड्नु पर्यो, कसैसँग झुक्नु भएन भन्ने खालको हामीले आवाज उठाएको छौँ भने हामीभन्दा अग्रज दाईहरूले पहिलादेखि नै उठाइरहनु भएको छ भने यो सुन्नैमा आएको छैन, यो चाहिँ सुनिदिनु पर्यो भन्ने खालको कुराहरू हो। आज हामीले चेलीबेटीहरूले उद्धार गर्दै गर्दाखेरि कम।
हरेस खाइसकेको थियो, अब चाहिँ नेपाल नपुगिने रहेछ भन्ने खालको फिल पनि भइसकेको थियो।
घरमा को को हुनुहुन्छ तपाईँको?
मम्मी, बाबा, भाइ अनि एक त भनेको सेलेरी हो, हामी त अब आफ्नो सपना लिएर गएको मान्छे, अब केही गर्छु भनेर गएको मान्छे, सेलेरी नै नदिएपछि त हामीले त अब केही गर्न सकेनौँ नि त। अनि त्यही भएर चाहिँ अब हामीले लगभग 5 महिना काम गऱ्यौँ, 2 महिनाको चाहिँ हामीलाई सेलेरी दिनुभएको। अब हामीले माग्दा कतिचोटि माग्यौँ, कतिचोटि घरको दुःख बिसायौँ, कतिचोटि आमा बिरामी छ भनेर पनि भन्यौँ, अब लोन छ भनेर पनि भन्नुपर्ने, त्यस्तो त्यस्तो कुराहरू पनि गर्दाखेरि रिसाउने, तैँले पैसा माग्ने, किन घर पठाउने, त घर पैसा नपठा भन्ने, त्यस्तो खालको कुराहरू गर्ने। अनि अब कहिले तेरो नेपालका मान्छेहरूले चाहिँ यहाँनिर विदेशमा आएकाहरूलाई चाहिँ रुखमा पैसा फलेका हुन्छ भन्ने खालको कुराहरू पनि गर्ने, त्यस्तो खालको टर्चरहरू पनि दिने। अब हाम्रो गल्ती बिना नै हामीले गालीहरू खानुपर्ने, हामी त्यो सब त सहिरहेको थियौँ। तर अब 3 महिनासम्म सेलेरी नदिएपछि हामीले माग्यौँ नि त। अनि मागेपछि चाहिँ हामीसँग त्यत्तिकै न्यु खोजेको कि सर म्याडमहरू।
तपाईँ यतिखेर हामी त्रिभुवन विमानस्थलमा छौँ र रातको समय रहेको छ, यो लगभग 12 बज्न लागेको अवस्था छ। यतिखेर हामीसँग हुनुहुन्छ कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको होल टिम हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
नमस्कार।
यता बेहुला जस्तो पनि भएर आउनु भएको छ सर होइन, उपाध्यक्षजी हुनुहुन्छ, यता महासचिवजी हुनुहुन्छ, यता अध्यक्षजी हुनुहुन्छ, यता बहिनी हुनुहुन्छ, यता सर पनि हुनुहुन्छ, राजेश हमाल जस्तो लामो कपाल फालेको होइन। रमाइलो समय पनि छ किनकि खुसीको माहौल रहेको छ यतिखेर। किन भन्दा खुसीको यो अर्थले कि एकजना नेपाली चेली नेपाल आउन सफल हुनुभएको छ। विशाल सर, आजको यो दिन कसरी हेर्नुहुन्छ, यसलाई थोरै बताइदिनु।
आजको यो दिन अब सोधिहाल्नुभयो होइन, आज पानी परेको जाडो जाडो पनि छ, जाडो महिनाको जत्तिकै जाडो छ होइन। अब हामीले विशेष हामी चाहिँ अलिकति खुसी पनि छौँ, हामीले बहिनीलाई नेपाल उद्धार गर्न सफल भएको छौँ होइन। बहिनी जस्तो धेरै पीडित चेलीबेटीहरू हाम्रो चाहिँ अल्पत्र परेको अवस्थामा हामीले धेरै हामीलाई सूचनाहरू पनि आएको हुन्छ, तर उहाँहरूलाई सबैलाई हामीले भने जसरी रेस्क्यु गर्नु पनि अलिक सकेका छैन। अब कारणवश भनौँ न, यो अब नेपालको प्रकृति समय भनौँ, त्यो समयले गर्दाखेरि त्यो चाहिँ अलिक दुःख लाग्छ भन्ने बेलामा ल्याउनु नपाउँदाखेरि। र बहिनीलाई चाहिँ हामीले ल्याउनुलाई अलि चाँडै ल्याउन सफल भएको छौँ, हामी खुसी छौँ। बहिनी पनि धेरै खुसी भएको जस्तो लाग्छ मलाई होइन।
धेरै खुसी छु।
त्यही त, अब बहिनी जस्तो धेरै चेलीबेटीहरूलाई हामी खुसी पार्न चाहन्छौँ, खुसी भएको हेर्न चाहन्छौँ। चाहँदा चाहँदै पनि हाम्रो चेलीबेटीहरू चाहिँ धेरै अर्काको देशमा गएर अल्पत्र परेकोहरू सुनिँदाखेरि अलिकति दुःख लाग्छ। आज पनि मैले यसो हेरेँ निहालेँ, अब यहाँ तपाईँको म आउँदा अलिक कमै थियो, एक घन्टाभित्रमा धेरै प्याक भयो एयरपोर्ट होइन, धेरै जस्तो जाने।
यो अहिले पछिल्लो समयमा एयरपोर्ट चाहिँ के को लागि प्याक भयो जस्तो लाग्छ यहाँलाई?
अब यो एयरपोर्टमा चाहिँ के छ भने पहिला एयरपोर्टमा प्याक भएको त आउजाउ भएको त राम्रो हो, राम्रो खुसीको कुरा हो। तर यहाँ चाहिँ मैले देख्दाखेरि के छ भने धेरै जस्तो एयरपोर्टबाट हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँबाट पलायन हुँदै गर्दाखेरि श्रम गर्नु नै गएकोहरू देख्छु, खाडी मुलुकमा गएको देख्छु। त्यतिमध्ये मैले यहाँ यसो हेर्दाखेरि तपाईँको बिना श्रममा तपाईँको भिजिट भिसा भनेर चाहिँ इलिगल काममा गएको मान्छेहरू पनि देखाएको छौँ हामीले। अब यिनीहरूलाई रोकेर त रोक्न सक्दैन, उनीहरूको जिन्दगी हो, उनीहरूको कुरा हो होइन। तर पनि हामी के भन्न चाहन्छौँ भने एयरपोर्टको माहौल भिडभाड भन्दा पनि होइन, एयरपोर्ट चाहिँ शान्त वातावरण बन्नुपर्छ जस्तो लाग्छ मलाई। एयरपोर्टमा जुन व्यक्तिले पाइलो टेक्छ त्यो व्यक्ति भनेको एउटा रमाइलो ठाउँमा घुम्नु जाने, जस्तै दुबई, मलेसिया, हङकङ, सिङ्गापुर होइन, एउटा फ्यामिलीसहित घुम्न जाने वातावरण बनाइदियो सरकारले हो भने चाहिँ धेरै राम्रो होला जस्तो लाग्छ। आज बहिनी यति राम्रो हुनुहुन्छ होइन, आफ्नो एउटा हरेक कुरामा एक्टिभ हुनुहुन्छ भने
तपाईँले त एउटा प्रश्न खडा गरिदिनु, बहिनी यति राम्रो हुनुहुन्छ भने के नराम्रो बहिनीहरूलाई चाहिँ नल्याउने नेपालमा?
होइन मैले भन्नु खोजेको उहाँ सबै कुरामा फिट हुनुहुन्छ। जस्तै मान्छे श्रम गरेर सेक्युरिटीमा गए पनि उहाँलाई फिट गर्छ, कम्पनीमा जाँदा पनि उहाँलाई टिप्छ भने आज भिजिट भिसामा जाँदाखेरि चाहिँ हरेक कुराहरूमा मान्छेको त्यो हेर्ने दृष्टि फरक पर्छ। उहाँ गइसकेपछि काम गर्नु नसक्ने अवस्था पनि हुन्छ होइन। त्यो भएको भएर मैले भन्नु खोजेको चाहिँ सबै कुरामा फिट हुने मान्छे श्रम गरेर जानुहोस् होइन, कम्पनीमा जानुहोस्, हरेक कुरामा त फिट भइन्छ नि त। जस्तै यो इलिगल जानेहरू चाहिँ कति प्राय घरमा दुःख पाएर अब हरेक काममा फिट नहुनेहरू व्यक्तिहरू चाहिँ घरेसी काममा जानुहुन्छ, त्यसलाई पनि म चाहिँ नजाऊ भन्छु सकेसम्म होइन। बाध्यताले जानुपर्ने हुन्छ सर, अब त्यसलाई हामीले रोकेर पनि रोक्न सक्दैनौँ होइन। उहाँको त्यो कारणवश एउटा व्यवस्थापन गर्नु नसकेपछि म गएर के व्यवस्थापन गर्न सक्छु, मेरो बालबच्चा राम्रो स्कुलमा पढाउन सक्छु, मेरो सुनौलो भविष्य बच्चाहरूको बनाउँछु भनेर गएको हुन्छ। तर त्यो सोच जति सपना बोकेर जानु भएको छ, बोकेर जाँदै गर्दाखेरि यहाँबाट एयरपोर्टबाट जाँदै गर्दाखेरि
तर प्राय मान्छेको सपना धेरै बुनेर जानुहुन्छ, तर सपना तुइएको धेरै हामीले सपनाहरू देखिरहेका छौँ क्या। यहाँ नि मैले भन्नु खोजेको दुई पैसा आफ्नो परिवारको अवस्था राम्रो हुन्छ भनेर जानुहुन्छ, तर आउँदाखेरि रोएर आएको धेरै हामीले देखेका छौँ।
हजुर
जब जानुहुन्छ एयरपोर्टबाटै, जुन ठाउँमा जुन देशको लागि जानुहुन्छ एयरपोर्टबाट नै उहाँहरूको सपना अलिकति त्यो कस्तो कस्तो हुन्छ।
हजुर
जब काममा गइसकेपछि गाली गलोजदेखि लिएर हरेक होइन त्यो कुराहरू आइरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसलाई चाहिँ हामीले हेर्नु पर्दाखेरि आफ्नै घरको परिवारसँग घुलमिल गर्दा त भने जस्तो हुँदैन भने अर्काको देशमा गइसकेपछि झन् भने जस्तो कहाँ हुन्छ र। उहाँ त हामी श्रम गर्नु गएको हो होइन हामीले बुझ्दाखेरि, तर जुन श्रम गराउँछ नि, काम लगाउँछ नि, उहाँहरूले चाहिँ मेरो जस्तै शरीर हो भनेर बुझिँदैन क्या। नबुझेपछि गाली बिजत गरिदिन्छ। यहाँबाट बिचरा सारा टेन्सन बोकेर गएको हुन्छ, त्यो टेन्सन त्यो समस्या बोकेर गएको हुन्छ, त्यो समस्या चाहिँ समस्या समाधान गर्छु भनेर। तर त्यहाँ गइसकेपछि त्यहाँको मान्छेले सन्तुलन दिने, हौसला दिने, काम गर्नेलाई एउटा जोस जाँगर फुर्ती बढाइदिने त कहाँ कहाँ होइन, सानो सानो कुरा पनि कम्प्लेन गर्ने, खतम बनाइदिने, कुटिदिने, पिटिदिने होइन, खानु नदिने गरिसकेपछि हाम्रो चेलीबेटीले कसरी काम गर्नु सकोस् होइन।
झन् मनलाई झन् खतम पार्ने।
यदि जुनै देशमा हुनुहुन्छ, अब प्राय अहिले अर्काको देशहरू अरू देशले पनि हाम्रो नेपाली कुराहरू बोल्नु जान्दछ, बुझ्दछ होइन।
अलिकति मलाई यता पछाडि एकजना भाइ देखेँ होइन, ठ्याक्कै सिक्री सिक्री लाएर, अलिकति भाइ अलिकति अगाडि आइदिनुहोस् त। केही समय अगाडि सिक्री हराएको मान्छे भनेर एकजना दाइ भाइरल हुनुभएको थियो, मैले उहाँको पनि इन्टरभ्यू लिएको थिएँ, अघि मात्रै दाइसँग पनि कुराकानी गराएको थिएँ होइन। के हो यो सिक्री सिक्री यति ठुलो बोक्नु भएको छ त भाइ?
यो हल्का सोको लागि।
सोको लागि हो? यो कस्तो हराएमा ऊ छैन भन्ने हो कि ओरिजिनलै हो?
हजुर, हराएमा चाहिँ हल्का डर छैन।
अलिकति आज होइन चेली नेपालमा आउनु भएको छ, अलिकति रमाइलो पनि कुराकानी गरौँ। यो कति तोला हो कि के हो खास?
तल चाहिँ होइन 1500 जति चाहिँ पर्छ।
ठिक छ, रमाइलो। उपाध्यक्ष
सपना बोकेर आफ्नो होइन इच्छा आकाङ्क्षा सबै कुरा बोकेर गएको व्यक्ति चाहिँ होइन यसरी आइपुग्दा होइन हामीलाई सबैभन्दा ठुलो कुरा चाहिँ एकदम ठुलो चोट जस्तै नराम्रो लागिरहेछ कि। हो हिजोको दिनमा उहाँले चाहिँ एउटा सपना बोकेर होइन परिवारको लागि आफ्नो लागि केही गर्छु भनेर गएको व्यक्ति यसरी एक्कासी आउँदा चाहिँ मलाई एकदम दुःख लागिरहेछ एकदमै। र अब अर्को कुरा भन्नुपर्दा अब यो अब वैदेशिक यात्रामा जाँदा चाहिँ होइन वैदेशिक कुराहरू छ होइन, यो कुरालाई चाहिँ मान्छेले बुझेर होइन वैधानिक हिसाबले होइन यो हिसाबले बुझेर जाने होइन, भोलिको दिनमा के हुन्छ भन्ने कुरा चाहिँ अब सरी हजुर सोच्नुपर्छ।
सोच्नुपर्छ। जस्तो पछिल्लो समयमा विशाल सरले जसरी डे बाई डे रेस्क्यु गरिराख्नु भएको छ, उहाँसँग काम गर्न कति सजग छ होइन, के छ यसमा?
हजुर अब योभन्दा पनि म मात्रै होइन, म लगायत सम्पूर्ण टिमहरूले चाहिँ मलाई त्यो खालको
होइन, मैले त्यो भन्न खोजेँ होइन, विशाल सरसँग काम गर्न कतिको सहजीकरण छ, उहाँले कसरी ट्रिट गर्नुहुन्छ, के छ
एकदमै सहजीकरण छ। उहाँको ट्रिट भन्दा पनि उहाँले जुन हामीलाई जुन खालको एउटा संस्थामा रहेर एउटा नीति नियम उद्देश्य यो खालको हो, यो बाटोमा चाहिँ लाग्नुपर्छ, हाम्रो संस्थाको उद्देश्य चाहिँ यो हो, एजेन्डा यो हो, प्रस्ताव यो हो भन्ने कुरा चाहिँ उहाँहरूले मलाई बारम्बार पनि सिकाइराख्नु भएको छ।
ब्रिफिङ गरिराख्नुहुन्छ?
अघिल्लो एकदम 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 यो कुरामा चाहिँ एकदमै 100% उहाँले ब्रिफिङ गराइराख्नु भएको छ र त्यही कुरामै हामी अहिले लागिरहेको छौँ, भोलिको दिनमा पनि लाग्नेछौँ, भवितव्य भविष्यमा पनि लागिरहनेछौँ हामी।
ठिक छ। यता हुनुहुन्छ प्रवक्ताज्यू, के भन्नुहुन्छ यो विषयमा? आजको यो उसमा आज म सबैसँग कुराकानी गर्नेछु है।
यो यस्तो हो, तपाईँको विदेश जानु हरेक नेपालीको आफ्नो खालको पीडा हुन्छ।
नरुनु, खुसी मान्नुपर्छ,
यहाँ तपाईँको चाहिँ नि पढाइ शिक्षा दीक्षा हासिल गर्दा पनि भने जस्तो रोजगारी नपाइसकेपछि
तपाईँको टिममा त सबैभन्दा सबै डेन्जर हुँदो रहेछ, कोहीभन्दा कोही कम छैन है।
पछाडि विदेश पक्कै पनि केही पैसा कमाउँछ भनेर विदेश जानुहुन्छ। उहाँ त्यही क्रममा उहाँ जानुभयो, भिजिट भिसामा जानुभयो, उहाँ भने जस्तो काम पाउनु भएन। उहाँले चाहिँ आफ्नै किसिमको उहाँ विभिन्न दुःख पाउनुभयो, पीडा पाउनुभयो, कसलाई गुहार्नुभयो, कसलाई सहयोग माग्नुभयो। हामी त्यो बिचमा उहाँको सम्पर्कमा थिएनौँ। अहिले चाहिँ हाम्रो एक हप्ता भयो उहाँ हाम्रो सम्पर्कमा आउनुभएको। एक हप्ताभित्र हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको टिमले चाहिँ उहाँलाई यथाशीघ्र नेपालको एयरपोर्टमा ल्याउन सफल भयौँ।
भनिसक्नु भएको छ। र वास्तवमा विशाल सरसँग काम गर्दाखेरि मैले धेरै नै अनुभवहरू लिएँ। म एउटा काम
आज म अलिकति फरक धारबाट भिडियो बनाउँदैछु है।
उहाँसँग काम गर्दाखेरि उहाँ जुन यो रेस्क्यु ग्रुपमा चाहिँ पहिलादेखि नै चाहिँ अब हिँडिरहनु भएको र काम गरिरहनु भएको कारणले गर्दाखेरि म अझै पनि उहाँसँग चाहिँ उहाँबाट धेरै कुराहरू सिक्नु छ र मैले हरेक कुराहरू चाहिँ उहाँबाट सिकिरहेको छु। त्यसमा म सन्तुष्ट नै छु।
ठिक छ, सिकिराख्नु भएको छ, अझै सिक्नुहोस्।
हजुर।
हामी अब म यता बहिनीसँग कुरा गर्न चाहन्छु। तपाईँको नाम,
सुमिना श्रेष्ठ।
गाउँ चाहिँ कहाँ पऱ्यो?
हजुर, खनार।
गाउँ चाहिँ कहाँ पऱ्यो? इटरी हो हजुरको?
हजुर,
कति भयो तपाईँ उता जानुभएको?
11 महिना।
खास त्यहाँ भएको के हो खास अलिक बताउनु।
खास चाहिँ हामीलाई सेलेरी नदिने, अनि अब बाहिरफिर पनि हिँड्न नपाउने, हामीलाई वाइफाईहरू पनि नभएको, अनि एक त अब आफैले खानुपर्ने,
तपाईँ काम गर्न गएको कि वाइफाई चलाउनु तपाईँ?
मतलब होइन त्यो वाइफाई चलाउन गएको भन्दा पनि मतलब अब आफ्नो फ्यामिलीहरूसँग पनि कन्ट्याक्ट हुनुपर्ने हुन्छ हामी।
ए
अनि त्यही भएर अब एउटा वाइफाई पनि हामीलाई इम्पोर्टेन्ट नै हुन्छ। अब त्यो ठाउँमा गर्मी छ होइन, अब हामीलाई त फ्यान पनि इम्पोर्टेन्ट नै हुन्छ। अनि एक त भनेको सेलेरी हो, हामी त अब आफ्नो सपना लिएर गएको मान्छे, अब केही गर्छु भनेर गएको मान्छे, अब सेलेरी नै नदिएपछि त हामीले त अब केही गर्न सकेनौँ नि त। अनि त्यही भएर चाहिँ अब हामीले लगभग 5 महिना काम गऱ्यौँ, 2 महिनाको चाहिँ हामीलाई सेलेरी दिनुभएको। अब हामीले माग्दा कतिचोटि माग्यौँ, कतिचोटि घरको दुःख बिसायौँ, कतिचोटि आमा बिरामी छ भनेर पनि भन्यौँ, अब लोन छ भनेर पनि भन्नुपर्ने, त्यस्तो त्यस्तो कुराहरू पनि गर्दाखेरि रिसाउने, तैँले पैसा माग्ने, किन घर पठाउने, त घर पैसा नपठा भन्ने, त्यस्तो खालको कुराहरू गर्ने। अनि अब कहिले तेरो नेपालका मान्छेहरूले चाहिँ यहाँनिर विदेशमा आएकाहरूलाई चाहिँ रुखमा पैसा फलेका हुन्छ भन्ने खालको कुराहरू पनि गर्ने, त्यस्तो खालको टर्चरहरू पनि दिने। अब हाम्रो गल्ती बिना नै हामीले गालीहरू खानुपर्ने, हामी त्यो सब त सहिरहेको थियौँ। तर अब 3 महिनासम्म सेलेरी नदिएपछि हामीले माग्यौँ नि त। अनि मागेपछि चाहिँ हामीसँग त्यत्तिकै न्यु खोजेको कि सर म्याडमहरू।
तपाईँ जानुभन्दा अगाडि लगानी गरेर जानुभएको थियो, कति?
हजुर, लगानी मैले चाहिँ 200 के अरे 245 लाएर गएको थिएँ। अनि मसँग जानुहुने दिदीले चाहिँ ब्रुनाई।
तपाईँ गएको देश चाहिँ कुन हो?
हजुर,
तपाईँले जस्तो यो संस्थान वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घमा यो टिमसँग तपाईँहरूले आफ्नो परिवारजनबाट केस गरेको कति दिनपछि आज आउन सफल हुनुभएको छ?
15 दिन पनि भएको छैन,
यति छिटो
हप्ता दिन जस्तोमा आइपुगेको।
लाग्छ तपाईँलाई? त्यो बेलामा हुँदाखेरि चाहिँ नि तपाईँ जतिखेर ब्रुनाईमा हुनुहुन्थ्यो, म अब नेपाल जान सक्दिनँ यो टाइपको त्यस्तो थियो दिमागमा?
हरेस खाइसकेको थियो, अब चाहिँ नेपाल नपुगिने रहेछ भन्ने खालको फिल पनि भइसकेको थियो।
घरमा को को हुनुहुन्छ तपाईँको?
मम्मी, बाबा, भाइ, दिदी,
विवाहित हो कि अविवाहित तपाईँ?
आफूलाई नै हो। ल,
तपाईँ विदेश जानुभयो, तपाईँले सपना त केही त बुन्नु भएको थियो, आमा बुवाको लागि केही गर्छु भनेर जानुभएको थियो होइन? त त्यो सपना टुट्दाखेरि कस्तो हुँदो रहेछ? केही सोच्नु भएको छ मनमा? केही छ तपाईँको मनमा?
धेरै नै अब
तपाईँ त रुन थाल्नु।
गाह्रो हुन्छ। अब
नरुनु होइन।
नरुनुहोस् नरुनुहोस्।
अब
जीवनमा एउटा कुरो थाहा छ, बाघ पछाडि सर्छ नि, थाहा छ? त्यो के को लागि थाहा छ? अगाडि एट्याक गर्नुलाई। 3 कदम पछाडि सर्नु। तपाईँको जीवन छ नि यतिखेर केही समय तपाईँ पछाडि सर्नु भएको थियो, अब तपाईँले के एउटा नयाँ काम गर्दै हुनुहुन्छ भने यसरी बुझ्नुहोस् है।
हुन्छ। अनि म चाहिँ अरू जाने विदेशहरूको लागि चाहिँ खासमा चाहिँ यो हामी जुन गएको कम्पनी हो भन्न मिल्छ नि होइन, यो you're service laundry भन्ने छ, क्युला भाइगर छ। त्यहाँनिर भएको लन्ड्रीमा चाहिँ जाँदै हुन्छ भने कृपया कोही पनि नगइदिनु होला। सेलेरीहरू दिनुहुन्न, धेरै टर्चर छ। अझै खास गरी छोरा मान्छेहरू हुन्छ भने नजानु, उनीहरूलाई त जाने खानालाई पनि दिँदैन।
तपाईँले जीवनमा पहिला यस्तो सोच्नु भएको थियो कि आजको यो जस्तो दिन पनि तपाईँले भोग्नुपर्छ भने कहिले सोच्नु भएको थियो?
अब राम्रै हुन्छ सबै भनेर सोचेर गएको हुन्छ।
तर के गर्नु, भगवान् पनि निडर रहेछन् होइन, भगवान् खराब रहेछन् भन्ने टाइपको भयो नि त यो त एउटा तपाईँको जीवनमा कोही न कोहीको आँखा लाग्यो हो।
हजुर त्यस्तै होला।
विशाल सर के भन्नुहुन्छ, बहिनी रोइराख्नु भएको छ यतिखेर?
अब यतिखेर म के भन्नु, अब पीडा छ बहिनीलाई, बहिनी जस्तो हजारौँ मान्छेहरूलाई यस्तै पीडा छ होइन। अब काम आफ्नो देश छोडेर अर्काको देशमा काम गर्नु जाँदा पनि तपाईँको सुख छैन। आज मात्रै पनि हामीले एउटा जुन चेली ल्याएको थियौँ उहाँको कुरा सुन्यौँ,
उहाँको कुरा त झन् एकदमै
22 घन्टा काम गर्दा पनि उहाँलाई जस दिएन होइन, कुटपिट भयो। अझ त्यो खालको कुराहरू सुन्दाखेरि हामीलाई एकदमै गाह्रो हुन्छ सर। अब हामीले भन्दा पनि हामी त भुइँ मान्छे होइन, हामीले त भर्खर यो चाहिँ चेलीबेटीहरूलाई चाहिँ यो शोषण हुनु भएन, चेलीबेटी दमनमा पर्नु भएन, चेलीबेटीले दुःख पाउनु भएन, हाम्रो नेपाली दाजुभाइहरू चाहिँ हायामा हिँड्नु पर्यो, कसैसँग झुक्नु भएन भन्ने खालको हामीले आवाज उठाएको छौँ भने हामीभन्दा अग्रज दाईहरूले पहिलादेखि नै उठाइरहनु भएको छ भने यो सुन्नैमा आएको छैन, यो चाहिँ सुनिदिनु पर्यो भन्ने खालको कुराहरू हो। आज हामीले चेलीबेटीहरूले उद्धार गर्दै गर्दाखेरि कम्तीमा पनि हाम्रो चेलीबेटी आउँदा होइन,
एउटा मलाई चित्त नबुझेको कुरो छ नि विशाल सर, प्रायः चेलीबेटीहरू आउनुहुन्छ, आँखाभरि आँसु लिएर जानुहुन्छ होइन, किनकि विदेशबाट ल्याउने क्रममा आँखाभरि आँसु लिएर जानुहुन्छ, किनकि पीडा छ नि त त्यहाँ।
हजुर पीडा छ
जानुभन्दा अगाडि कति खुसी भएर जानुहुन्छ, हामीले देख्छौँ एयरपोर्टमा, हामीले कतिपय ठाउँमा माला खदा लाएर पनि विदाई गरेका छौँ है। तर आउँदाखेरि यस्तो देख्दा नि तपाईँलाई के लाग्छ, कोसँग चाहिँ रिस उठ्छ, के भन्नु जस्तो लाग्छ, कसलाई चाहिँ त फेरि?
होइन। यो कुरामा त मैले हाम्रो चेलीबेटीलाई नै म पहिलो प्रथम त म चेलीबेटीलाई नै गाली गर्छु होइन। हामीले कसैलाई अम्लो ठडाउनुभन्दा अगाडि आफ्नो अम्लो कस्तो छ भनेर हामीले तुलना गर्नुपर्छ होइन। जुन अहिले हामीले यो देश राज्यलाई आरोप लाउँदै गर्दा, हामीले पठाउने एजेन्टलाई आरोप लाउँदै गर्दाखेरि म को हो र कसरी जानुपर्छ, मैले के गर्नुपर्छ, भोलिको दिनमा के हुन्छ भन्ने कुरो चाहिँ जानीले सोच्नु पर्थ्यो पहिलो कुरो होइन। सोद्धा सोध्दै पनि बाध्यता छ, बिडा भन्नु बाध्यता छ, बाध्यता छ
तर जानेको त विडम्बना छ नि त, आफ्नो परिवारको अवस्था, बाध्यता होइन, हरेक कुरा छ। किन जब पेटमा भोक लाग्छ नि उसलाई मात्रै थाहा हुन्छ क्या।
होइन। मैले भन्नु खोजेको यस्तो हो, उहाँ पीडाले नै जानुभयो। हाम्रो देशमा मान्छेले 5000देखि व्यवसाय गर्ने मान्छे पनि छ होइन। यहाँ तपाईँको के छ भने उहाँ गएर अर्काको देशमा उहाँले 16 घन्टा काम गर्दाखेरि होइन उहाँले पाउने भने 40-50 हजार हो भने हाम्रै देशमा 16 घन्टा खट्यो भने उहाँले 70,000 कमाउनुहुन्छ क्या। हाम्रो देशमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी परिश्रम गर्नु चाहँदैनन्, किनभने यहाँ लाज लाग्छ, यहाँ बचत हुँदैन भन्ने हुन्छ। त्यो त मन हो के सर होइन। बचाउने या नबचाउने, साथीभाइ चाहिने या नचाहिने भन्ने कुरा चाहिँ कसरी मिलाउने भन्ने कुरा चाहिँ तपाईँको हामी आफैले बुझ्नुपर्छ। हजुरले सोधेको मैले त्यसको प्रत्युत्तर दिएको, त्यसको लागि सरी यदि मैले गलत बोलेको छु भने। तर हामीले 2 लाख, 2.5 लाख, 3 लाख लगानी गर्दै जाँदैछौँ भने त्यो 3 लाखले यहीँ केही लगानी गरेर व्यवसाय गऱ्यो भने त अर्का देशमा गएर त यो पीडा भोग्नु पर्दैन होइन। ए बाबु यो कुराहरूलाई चाहिँ तपाईँ हामीले नै कसरी हुन्छ रोक्नु पर्यो, हामी आफै सचेत हुनु पर्यो भन्ने खालको कुरा मेरो।
हुन्छ, के अरे यो भिडियो लामो भएको र अलिकति कुरा उहाँसँग मैले अलिकति गर्न सकिनँ, म असचेत छु। यसको छुट्टै हामी फलोअप ल्याउनेछौँ। यहाँहरूले समय दिनुभयो, यतिखेर हामी थोरै अझै जोडिनेछौँ होइन। यतिखेर म बिदा चाहन्छु। हस्, नमस्कार।
हस् त, नमस्कार, धन्यवाद है त।
हस् त, नमस्ते, धन्यवाद।